हेलो गाइज, ल हेर्नुहोस् फाइनली गाउँ आएर अहिले भर्खरै मैले फुर्सद पाएँ। 2-4 दिन यता जाँदा उता जाँदा फुर्सदै भएन साथीहरू। अनि हजुरहरूलाई भनेको थिएँ मैले हाम्रो माइत घर देखाउँछु भनेर होइन। ल हेर्नुहोस् त्यता, ल देखाउनु त बाहिरको भ्यू एकचोटि। यही हो गाइज सानो कुटीर हो हाम्रो। ऊ उता मम्मी हुनुहुन्छ, हाई सेठानी हाम्रो मम्मी। उता गाडी पनि छ, यता छोरीहरू छन् साथीहरू।
हेलो।
हेलो। ल हेर्नुहोस् गाइज, यही हो हाम्रो गाउँ, हाम्रो ठाउँ। अझै अगाडि पनि जाँदैछु म, के छ कस्तो छ भनेर हजुरहरूलाई म देखाउने नै छु। भिडियो हेर्दै गर्नु होला गाइज। अनि यता हेर्नुहोस् त यो हाँसहरू पनि छ हाम्रो है। यो तिनवटा हाँस हाम्रो मम्मीले पाल्नु भएको यो हाँस हो। म अगाडि जाँदैछु साथीहरू, अगाडि के गर्न जाँदैछु भनेर हजुरहरूलाई म भन्छु। ल हेर्नुहोस् गाइज, शीतला माई मन्दिर गाइज।
उता हुकुम देखान
ल हेर्नुहोस्, हजुरहरूले पनि दर्शन गरिहाल्नु। हाम्रो यो शीतला माईको मन्दिर हो। यता भोले बाबा पार्वती हुनुहुन्छ। अब पण्डित बाजेले उता उहाँ घन्टी पनि बजाइसक्नु भएको साथीहरू।
धुप जलाइसक्नु छ।
हाम्रो यही बाटो हो। ल हेर्नुहोस्, हाम्रो मेन बाटो यही हो। ल हेर्नुहोस् गाइज, ल हेर्नुहोस्, म हो यहाँबाट आएको, आमा जाँदै हुनुहुन्छ नि त्यहीँबाट आएको गाइज। अनि हाम्रो यो मन्दिर हो। यता मेरो हस्बेन्ड पनि उभिनु भयो, यताउति हिँडिरहनु भयो।
फाइनली गाइस, यो हाम्रो शीतला बजार भनिन्छ यसलाई। यो शीतला बजारको यो सानो बजार छ। और हाम्रो बजारको सामुन्ने यो मन्दिर देखिसक्नुभयो, शिव पार्वतीको मन्दिर यहाँ देखिसक्नुभयो। म तपाईँलाई एकचोटि सारा यो यहाँको भ्यू पुरा देखाएर 360 डिग्रीमा ल देखाउँ त एकचोटि।
ल हेर्नुहोस् गाइज,
यस्तो किसिमको छ हाम्रो यहाँ शीतला बजारको यो मेन हाइवे, यो हाइवे हो, हेर्न सक्नुहुन्छ।
ल हेर्नुहोस्, त्यता हाइवे हो साथीहरू। ल हजुरहरूलाई म अगाडि अपडेट गर्ने नै छु। ल भिडियो हेर्दै गर्नु होला, म कहाँ जाँदैछु भनेर हजुरहरूलाई म भन्छु है, भिडियो हेर्दै गर्नु होला।
गाइस हेर्न सक्नुहुन्छ यो हाइवे पछाडिको भित्री बाटो हो, यो पनि पिच भइसकेछ अहिले। पहिला चाहिँ यो धेरै साल पहिले कच्ची बाटो पनि थियो, त्यहाँबाट आएर धेरै साल पहिला फेरि यो ग्यारेबिल पनि भयो, ग्यारेबिल भएर फेरि यो पिच रोड बनेछ अहिले। भर्खर एक दुई साल भयो। अनि हाम्रो यो प्रहरी चौकी पनि छ शीतला बजारको है, यो शीतला बजारको प्रहरी चौकी पनि छ। अनि यो हाम्रो हाइवे पनि बनिसकेछ, हाइवे पछाडिको भित्री बाटो हो। लगभग लगभग अब धेरै जस्तो गाउँठाउँमा भित्री बजारहरूमा पनि पिच रोडहरू आइसकेछ, पहिलाभन्दा सुविधाहरू भइसकेको छ। पहिला त धेरै कच्ची बाटोहरू थियो।
यता हाम्रो नेवारहरूको मन्दिर,
यो फेरि हाम्रो नेवार जातको मन्दिर हो है, फेरि उहाँहरूले पूजा गर्नुहुन्छ नेवार मन्दिर भनेर, गणेश भगवानको मन्दिर हुनु रहेछ है। यहाँ हेर्नुहोस् है, यहाँ यत्रो गेट रहेछ, श्री गणेश मन्दिर द्वार रहेछ, हेर्नुहोस् त, देखिहाल्नु भयो होला।
श्री गणेशाय मन्दिर द्वार।
ल म अगाडि देखाउँछु, भिडियो हेर्दै गर्नु होला गाइस।
गाइज ल हेर्नुहोस्, फाइनली म आइसकेँ, कहाँ जान्छु भनेर। ल हेर्नुहोस् यता यो हरियाली हेर्नु त एक फेरा, यो नजारा हेर्नुहोस्। यो हाम्रो मम्मीको मकै बारी हो गाइज। ल हेर्नुहोस्, आँखाले हेर्नै नसक्ने मकै बारी कति छ मकै। ल हेर्नुहोस्, सामने घर पनि छ, यो अरूको है घर, हाम्रो होइन। फेरि यता मास पनि रहेछ, यो अरूको हो, हाम्रो त खालि मकै बारी मात्रै हो।
मास, यो मास छ, मास यस्तो खेती हुन्छ यस्तो यो ठाउँ।
गाइस यो मास भनेको फेरि
थाहा थाहा उरो त
उरादको दाल अरू काली दाल पनि भन्छ नि, यो मासको खेती रहेछ। अनि हामी बस यो बाटो रहेछ, भित्री बाटो लगभग 4-5 मिटरको बाटो छ। हामी चाहिँ खालि मम्मीले मकै यस्तो लगाएको छु भनेर भन्नुभयो, त्यही भएर हेर्न मात्रै आएको। तपाईँले देखिसक्नु होला। अहिले पहिला पहिला मान्छेहरू अब गहुँ र धानमा धेरै, अहिले चाहिँ मकैको खेती धेरै गर्छन्।
बाटो यस्तो छ, यहाँ बाटो पनि।
मैले देखाइसकेँ अघि यही रोड हो हामी आएको, यो रोड सिधा गएपछि हाइवे जान्छ, त्यो भित्री रोडको यो साइडमा चाहिँ उहाँले मकै गर्नुभयो रहेछ। मेरो सासूले देख्नुभयो, उहाँ मेरो सासू हुनुहुन्छ, उहाँले लाउनु भएको मकै हेर्नलाई हामी आएको बारी राम्रो भयो रहेछ। अहिले त लगभग गाउँतिर त खाने मकै भइसक्यो, तर चाहिँ यो चाहिँ अलिक पछि लाउनु भएको रहेछ, तर वैशाखसम्म खाने भइहाल्छ यो पनि, होइन र?
यो हाम्रो मम्मीको मेहनतको फल हो गाइज। ल हेर्नुहोस्, एकदम हरियाली। हजुरहरूको गाउँतिर पनि यस्तै मकैहरू लगाउनुहुन्छ के लगाउनुहुन्छ कमेन्ट गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला च्यानललाई साथीहरू। एक फेर देखाइदिनु, पुरा घुमाएर देखाइदिनु त।
गाइस एकचोटि म माथि गएर देखाउँछु है त। हाम्रो सासु आमाले भन्नुभयो त्यहाँभित्र भयो अरे, तल भयो, माथि रोडमा बसेर देखाउने भन्नुभयो। एकचोटि उहाँको मनको लागि म तपाईँलाई माथिबाटै देखाइदिन्छु है त। फेरि हेर्नुहोस् माथिबाट यस्तो किसिमको देखिँदो रहेछ। यो लगभग एक कट्ठा जग्गाभित्र लगाउनु भयो उहाँले। ल मैले देखाएँ गाइस, यति हो। भिडियो हेर्दै गर्नु होला, फेरि म तपाईँलाई अरू अपडेट दिन्छु लास्टमा, होइन?
ल गाइज, अब साँझ पनि भइसक्यो, राति पनि भइसक्यो। ल हेर्नुहोस्, हाम्रो यहाँ खाना पनि आइसक्यो। हामी आछौँ हाम्रो जेठी माइजूको घर खाना खान। आज उहाँले बोलाउनु भएको थियो खाना खानको लागि साथीहरू। ल हेर्नुहोस्, हाम्रो चाहिँ अब यस्तै हो, पार्टी भने नि भन्नुहोस्, खाना भने नि भन्नुहोस् है। ल खाना खान आएका छौँ। ल यता हेर्नुहोस्
गाइस हेर्न सक्नुहुन्छ, फाइनली हाम्रो खाना देखिसक्नुभयो, टेबलमा राखिसकेछ। उहाँ मेरो माइजू हुनुहुन्छ, मेरो श्रीमतीको माइजू, मेरो पनि माइजू होइन। अहिले रातिको अहिले 9 बजिरहेछ। 9 बजी अब हाम्रो खाना खाना बोलाउनु भयो माइजूले, फेरि हामी खानाको लागि होइन। 9 बजे अब खाना खान जान लागेका छौँ।
उता उता पनि
तपाईँहरूले खाइसक्नु भयो कि नै कमेन्ट गर्नु होला।
ल गाइज, थोडा अलिकति लाइटको अलिकति प्रब्लम छ, म्यानेज गर्नु होला होइन। अलि अँधेरो अँधेरो आहा। ल हेर्नुहोस् गाउँतिर यस्तै हुन्छ। यी छोरीहरू पनि सबैजना आहाम हामीहरू यहाँ खाना खान। ल गाइज, अब हाम्रो खाना खाने टाइम भइसक्यो, हजुरहरू पनि खानु होला। ए यता माइजू पनि आउनुभयो। ल ल
नमस्कार।
के भन्न चाहनुहुन्छ भिडियो माइजू?
ल माइजू, अलिकति क्लिप हालिदिनु।
आज मेरो भान्जा भान्जी नाति नातिना आउनुभएको छ। आज हामी सबै परिवार एकै जग्गा बसेर खाना खान लाग्छौँ। म त यति हर्षले मेरो छाती यति चौखट भएको छ।
ल ल धन्यवाद छ माइजू, ल खाना खान बोलाउनु भएकोमा।
अनि
यता हाम्रो बुहारी, ल हाई भनिदेऊ न।
आइ।
नाम बताऊ।
ल नाम भनेर के गर्न र। ल गाइज, अब हामीहरू फाइनली खाना खान लाग्यौँ। हजुरहरूले पनि खानु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला, माया दिनु होला भिडियोमा साथीहरू।
त्यो ढोकाबाट आइदिनु।
नेक्स्ट भिडियोमा के कस्तो हुन्छ हजुरहरूसँग भेट हुने नै छ, सेयर हुने नै छ।
पानी हाल।
तबसम्मको लागि बाई बाई।